Just make it simple. So यो थिङ्किङ भनौँ वा मेरो थट्स भनौँ वा फिलोसोफी भनौँ के भनौँ कि होइन, just make it simple. So यसले मेरो होइन लाइक धेरै मलाई हेल्प गरेको छ कि यो थिङ्किङले चाहिँ होइन, लाइक मेरो धेरै वर्कहरू हुन्छ नि होइन, काम गर्न होइन तरिका मेरो चेन्ज गरेको छ होइन, काम गर्ने वे चेन्ज गरेको छ होइन। So just make it simple के। सो हामी कुनै पनि काम गर्छौँ नि होइन, कुनै पनि काम अब गर्दाखेरि चाहिँ हामी एकदम लाइक अब त्यसलाई टफ बनाउँछौँ क्या। जुन पनि काम गर्दाखेरि लाइक सिम्पल हुन्छ तर त्यसलाई टफ बनाउँछौँ कि। अब इक्जाम्पलको लागि होइन, अब हामीले एउटा कुनै काम गर्नु सुरु गऱ्यो अरे क्या, त्यो काम चाहिँ के भन्दाखेरि रनिङ गर्ने सुरु गऱ्यो होइन, रनिङ गर्ने एउटा हेबिट बनाउने सुरु गऱ्यो होइन। सो हामी चाहिँ रनिङ गर्नको लागि होइन लाइक डिफ्रेन्ट अब होइन अब रनिङ गर्ने यस्तो भिडियो हेर्न थाल्छ, कसरी गर्ने के गर्ने होइन, लाइक रनिङ गर्नलाई के चाहिन्छ के खानुपर्छ। तर जस्ट मेक it simple के, रनिङ गर्नलाई के चाहिन्छ, रनिङ गर्नु पऱ्यो नि त, स्टार्टिङ गर्ने हो कि लाइक स्टार्ट हामीले गर्दैनौँ कि, जस्ट सिम्पल बनाइदिने हो नि त। रनिङ गर्नलाई त्यो अब खानासाना त्यो पछि हेरिँदै जान्छ क्या, सुरुमा जस्ट मेक it simple के। हामी कुनै पनि काम लाइक अब सिधा जाँदैनौँ क्या, लाइक सिधा जाने बाटो हुन्छ, हामी चाहिँ घुमाइ फिराइ क्या, लाइक यो हुन्छ नि बाटो होइन सिधा हुन्छ, तर हामी घुमाइ फिराइ घुमाइ फिराइ जान्छौँ क्या। So just make it simple क्या। यसले चाहिँ मेरो काम गर्ने तरिकामा चाहिँ चेन्जेस ल्याएको छ होइन। लाइक म पहिला चाहिँ धेरै कामलाई चाहिँ लाइक त्यसलाई चाहिँ गोलमोल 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 गरेर चाहिँ गर्थेँ क्या, तर त्यो थिङ्किङ छ नि, यो थिङ्किङ ल्याएपछि र यो थिङ्किङ सोचेपछि मेरो थट्स र मेरो थिङ्किङ र मेरो काम गर्ने वेमा चाहिँ चेन्जेस आयो क्या। लाइक म धेरै सोच्न छोडिदिएँ क्या, किनभने जस्ट मेक it simple के हामी चाहिँ यो है मेरो ग्रामर त्यति बेला थाहा छैन होइन के कसो हो यो जस्ट मेक it simple भन्दाखेरि होइन। यो ग्रामर चाहिँ मेरो लाइक 3-4 वर्ष पुरानो हो नि त होइन, लाइक 3-4 वर्ष पुरानो कुरा हो यो चाहिँ। मैले 4 वर्ष अगाडि चाहिँ मलाई ग्रामर त्यस्तो आउँदैन थियो, म त जस्ट मेक it simple भनेर चाहिँ सोच्थेँ र काम गर्न सुरु गर्थेँ क्या। So just make it simple क्या, just make it everything simple हुन्छ होला अहिले चाहिँ आएर रियलाइज गरेँ होइन, तर जस्ट मेक it simple क्या। सो यो चाहिँ 4 वर्ष अगाडि कुरो है, 4 वर्ष अगाडि कुरो हो होइन। लाइक त्यति बेला चाहिँ म जस्ट मेक it simple भनेर सोच्थेँ र त्यो सोचेर चाहिँ होइन म आफ्नो कामतिर लाग्थेँ क्या। लाइक कुनै पनि काम गर्दाखेरि लाइक कुनै पनि हामी एक्टिभिटी गरेर हुन्छ नि होइन, हामी त्यसलाई चाहिँ जस्ट त्यो चाहिँ हाम्रो होइन कति हामी तपाईँ पनि गेस गर्नु होला होइन, कति एक्टिभिटी हुन्छ होइन, लाइक हामीलाई गर्नु मन हुन्छ, तर त्यो हाम्रो सोचमै सीमित हुन्छ क्या। किन भन्दाखेरि हामीले त्यो कामलाई चाहिँ होइन गर्ने तरिका टफ बनाउँछौँ क्या। अब हामीलाई भिडियो बनाउनु छ होइन, लाइक भिडियो बनाउनको लागि होइन हामी जस्ट एउटा क्यामेरा उठाएर भिडियो बनाउनु त हो नि होइन, तर हामी त्यो भिडियो ल अब खतरा क्यामेरा चाहियो होइन, अब स्क्रिप्ट बवाल लेख्नुपर्छ र अब डिफ्रेन्ट तरिकाले बोल्नुपर्छ, त्यो हामीले सोच्नु पर्दैन क्या। Just make it simple, camera उठाउने र भिडियो बनाउनु सुरु गरिदिने हो क्या। लाइक अहिले जस्ट मैले बनाइरहेको छु नि होइन, त्यसरी जस्ट क्यामेरा उठाउने बनाउनु सुरु गरिदिने। अब क्यामेरा चाहियो, मोबाइल चाहियो, यो मलाई भोइस बवाल गर्नु छ, त्यो सोच्नु पर्दैन कि। Just make it simple, just make it simple. Like camera उठाउने भिडियो बनाउने हो क्या। लाइक यसरी टक्क होइन के कन्टेन्ट हो त्यसमा नि फरक पर्छ पर्न चाहिँ होइन, तर त्यसको नर्मली हामीलाई भिडियो बनाउनुको लागि जस्ट एउटा क्यामेरा होइन कि मोबाइल चाहियो र जोसँग पनि हुन्छ। Just make it simple. Like कुनै पनि काम गर्दाखेरि हामी अब बिजनेस गर्नु छ भने पनि वा कुनै काम गर्नु छ भने होइन, बिजनेस गर्नलाई के चाहिन्छ, एउटा आइडिया चाहियो र बिजनेस सुरु गरिहाल्ने हो नि त। लाइक बिजनेसमा यताउता हुन चाहिँ बिजनेसमा अलिकति सोचेर गर्नुपर्छ होइन, तर जस्ट स्टार्ट गर्नको लागि होइन त्यो धेरै टफ प्लानिङ गर्नु पर्दैन क्या। सो हामी चाहिँ ती नै हो कि लाइक जेमा पनि होइन बढी नै सोचिदिन्छौँ क्या, लाइक जेमा पनि क्या, जे चिजमा पनि हामी लाइक बढी नै सोच्छौँ होइन, र सिम्पल कामलाई पनि होइन टफ बनाउँछौँ क्या। अब अघि पनि मैले सेयर गरेँ नि त होइन, अब यो भिडियो बनाउने कुरामा होइन, लाइक भिडियो बनाउनुको लागि हामीलाई यस्तो चाहियो, क्यामेरा चाहियो होइन, हामी त्यो लामोसम्म जानु पर्दैन क्या। Just make it simple, camera उठाउने भिडियो बनाउनु सुरु गरिदिने हो क्या। हामी जुन पनि काममा चाहिँ होइन लाइक अब मोस्ट अफ the time अब कतै घुम्न जाँदैछौँ वा कतै के गर्दैछौँ भने पनि होइन हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब यस्तो कपडा लाउनुपर्छ र अब यस्तो देख्नुपर्छ, यस्तो कपाल मिलाएर जान्छु, यस्तो काट्छु, त्यो धेरै किन सोच्नु पऱ्यो कि जस्ट मेक it simple क्या। लाइक यो थटले चाहिँ मेरो धेरै टाइम बचाएको छ कि, यो थिङ्किङ फिलोसोफी भनौँ के भनौँ होइन, यो जस्ट थिङ्किङले चाहिँ मेरो धेरै टाइम बचाएको छ कि म नभए सोचेरै टाइम वेस्ट गर्थेँ र गर्दैन थिएँ, कतिपय कुरा चाहिँ मैले क्विटै गरिदिन्थेँ क्या। सो यसले चाहिँ मेरो के के हेल्प गरेको छ भन्दाखेरि टाइम बचाउन एउटा हेल्प गरेको छ होइन, र मेरो कुराहरू चाहिँ एक्जिक्युसन गर्न पनि हेल्प गरेको छ क्या, कामहरू एक्जिक्युसन गर्न हेल्प गरेको छ, नभए कतिपय कुराहरू एक्जिक्युसनै हुँदैन थियो क्या। र यो थट जुन मैले एप्लाई गरेँ नि होइन, लाइक भिडियो बनाउनुको लागि क्या, मैले भिडियो बनाउनु पनि सुरु गरिदिइहालेँ क्या।
Just make it simple क्या। अब यो धेरै हामी घुमाइ फिराइ यो गर्ने त्यो गर्ने यो सोच्यो भने चाहिँ हामी कति कामहरू चाहिँ क्विट गरेर हुन्छ क्या। लाइक टफ बनाएर सिम्पल कामलाई पनि गाह्रो बनाएर चाहिँ हामीले क्विट गरिदिन्छौँ होइन। र त्यो सिम्पल काम हो कि खासमा। अब यो भिडियो बनाउनु पनि सिम्पल काम हो कि। लाइक अब म भिडियो बनाउँछु, अब इक्जाम्पलको लागि मैले पोडकास्ट गरेको छु होइन, गरिरहेको छु स्टिल होइन। त्यो पोडकास्ट गर्दा पनि अब त्यो पोडकास्टमा यस्तो माइक चाहियो, यताउता चाहियो भनेर सोचेको भए सायद त्यो पोडकास्ट कन्टिन्यू हुँदैन थियो होला होइन। लाइक स्टिल अहिले पनि कन्टिन्यू छ, तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। र यो भिडियो बनाउँदा पनि होइन, म सोचेको सोचे भएको भए क्या, लाइक यो यस्तो टाइपको भिडियो बनाउँछु, अब चाहिँ मलाई बबाल एनिमेटेड भिडियो बनाउँछु, राम्रो बनाउँछु भनेर सोचेको भए होइन, सायद म कन्टिन्यू गरिदिन्थेँ होला क्या, यो भिडियो पनि बन्दैन थियो होला क्या। सो कुरा के हो भन्दाखेरि होइन, हामी जुन पनि काम गर्छौँ नि होइन, त्यसलाई चाहिँ जस्ट मेक it simple क्या। तपाईँले जुन बेला होइन जस्ट सिम्पल बनाउनुहुन्छ नि, लाइक स्क्रिप्टदेखि लिएर राइटिङदेखि लिएर होइन, जुन बेला तपाईँले सिम्पल आफ्नो कुनै पनि वर्क गर्दै हुनुहुन्छ, जस्ट सिम्पल वेमा गर्नुहुन्छ नि होइन, तपाईँले चाहिँ त्यो वर्क कम्प्लिट 100% गर्नुहुन्छ र तपाईँले आफ्नो टाइम पनि बचाउनुहुन्छ क्या। सो कुरो त्यही हो क्या होइन, हामी टफ वर्कलाई चाहिँ होइन सिम्पल बनाउने हो र सिम्पल कामलाई सिम्पलमै लगाऊँ क्या, टफ नबनाऊँ क्या। किनभने हामी सिम्पल कामलाई चाहिँ टफ बनाएर हुन्छौँ र त्यो टफमा बनाएर चाहिँ हामी आफ्नै बबल बनाएर चाहिँ फसिरहेको हुन्छौँ क्या। So just make it simple, यो थट एप्लाई गर्नु क्या, कुनै पनि काम गर्दाखेरि एप्लाई गर्नु, स्योर 100% हेल्प हुनेवाला छ। र मेन भनेको चाहिँ होइन, हामी सोच्ने तरिका नै हो नि त होइन। जस्ट मेक it simple भनेर सोचेपछि होइन, म के स्योर छु भन्दाखेरि it will help you क्या। I am sure about that, because if it does not help you then what I can I do. But thinking चाहिँ चेन्ज गर्नु होइन, किन भन्दाखेरि सबैको आफ्नै थिङ्किङ हो होइन। अब जुन बेला तपाईँले थिङ्किङ चेन्ज गर्नुहुन्छ नि होइन, त्यति बेला मान्छे पनि चेन्ज भइन्छ क्या। र मान्छे चेन्ज हुनको लागि थिङ्किङ चेन्ज गर्नु जरुरी छ होइन। सो यो थिङ्किङले चाहिँ मलाई धेरै चेन्ज गरेको छ। सो तपाईँलाई पनि चेन्ज गर्छ इफ तपाईँले बेटर वेमा सोच्नुभयो भने। So just make it simple र यो थिङ्किङलाई फलो गर्नु र आफ्नो टाइम बचाउनु र कुनै पनि काम एक्जिक्युसन गर्दै हुनुहुन्छ, कुनै पनि काम प्लानिङहरू छ नि होइन, जस्ट मेक it simple क्या, मजाले सिम्पल वेमा लानु कि कुनै पनि प्लानिङ हुन्छ नि, जस्ट मेक it simple क्या। लाइक जे पनि प्लानिङ हुन्छ हामीले घुमाइ फिराइ घुमाइ फिराइ नगर्नु, जस्ट मेक it simple. यो थट थिङ्किङले चाहिँ होइन मेरो 3-4 वर्षदेखि म एप्लाई गरिरहेको छु, यसले चाहिँ मलाई धेरै हेल्प गरेको छ। लाइक लगभग कति 4-5 वर्ष भनौँ न, 5 वर्षदेखि चाहिँ म यो थटलाई फलो गरिरहेको छु क्या। लाइक तपाईँले मेरो जुन जुन काम देख्नुहुन्छ नि, मेरो पास्ट वर्कहरू होइन देख्नुभएको छ र हेर्दै हुनुहुन्छ नि होइन, सबै मेरो यही जस्ट मेक it सिम्पलकै नतिजा हो क्या। जबदेखि मैले जस्ट मेक it simple गर्दै एप्लाई गर्न सुरु गरेँ नि होइन, म जस्ट काम गरिदिइहाल्छु क्या, एक्जिक्युसन गरिदिइहाल्छु। किन थाहा छ? किनकि म टफ बनाउँदिनँ कि कुनै पनि कामलाई। कुनै पनि कामलाई टफ बनाएँ भने होइन टफ हुन्छ नै होइन, र कुनै कामलाई सिम्पल बनायो भने त्यस काम सिम्पल हुन्छ नै क्या। सो त्यो तपाईँको हातमा छ कि त्यो कामलाई टफ बनाउने कि सिम्पल बनाउने। सिम्पल बनाउने हो भने त्यो काम 100% हुन्छ होइन, if tough बनाउने हो भने चाहिँ त्यो काम टफ नै हुन्छ क्या। सब थिङ्किङको कुरा हो क्या। जुन बेला तपाईँले त्यो काम सिम्पल बनाउनुहुन्छ र सिम्पल छ सोच्नुहुन्छ नि, त्यो काम सिम्पल हो। जुन बेला त्यो काम हार्ड छ र हार्ड सोच्नुहुन्छ नि, त्यो काम हार्ड छ क्या। सो सब मान्छेको खेल हो होइन। सो म चाहिँ के भन्छु, जस्ट मेक it simple नि, किन हार्ड बनाउने क्या, सिम्पल बनाऊँ र काम गर्न सुरु गरिदिउँ न होइन। हार्ड धेरै सोच्ने मोस्ट अफ the केसमा होइन, काम हाम्रो नहुनुको कारण पनि हामी के भन्छौँ भन्दा, के गर्छौँ भन्दाखेरि सिम्पल कामलाई चाहिँ हामी हार्ड बनाइदिन्छौँ क्या। लाइक सिम्पल कुराहरूलाई नि हार्ड बनाइदिन्छौँ र त्यो काम गर्दै गर्दैनौँ क्या। र धेरै कुराहरू चाहिँ मैले पनि पहिला 5-6 वर्ष अगाडि चाहिँ क्विट गरेको छु कि। लाइक कमेडी भिडियो बनाउनु मन थियो पहिला, तर कमेडी भिडियो मैले क्विट गरेँ बनाउन। किन थाहा छ? किन भन्दाखेरि म त्यही कुरालाई हार्ड बनाएँ क्या। जस्तो अब भिडियो रेकर्ड गर्नुपर्ने थियो, यताउता गर्नुपर्ने थियो, तर त्यो कुराहरू चाहिँ मैले हार्ड बनाएँ क्या। लाइक अब यो चाहियो क्यामेरा स्यामेरा नाना थरी कुरा क्या। लाइक यो चाहिँ 7-8 वर्ष अगाडि कुरो हो होइन। त्यति बेला चाहिँ धेरै नै म थट ल्याउँथेँ क्या, ओभर थिङ्किङ गर्थेँ र सिम्पल कुरालाई हार्ड बनाउँथेँ क्या। जबदेखि तर यो थिङ्किङ मैले एप्लाई गरेँ नि, जस्ट मेक it simple भन्ने, त्यति बेलादेखि चाहिँ म आफै पनि चेन्ज भएको छु कि लाइफ नै चेन्ज भएको छ क्या टोटली। लाइक जे पनि अहिले सोध्छु नि होइन, त्यसलाई चाहिँ जस्ट सिम्पल वेमा लान्छु क्या। कन्टेन्टहरूदेखि भयो होइन, लाइक पोडकास्ट मेरो 2 वर्ष भयो ठ्याक्कै, 2.5 वर्ष भयो होइन चालु छ र स्टिल कन्टिन्यू छ होइन। र त्यो स्टिल चालु हुनुको कारण चाहिँ यही थटहरू हो क्या। म धेरै सोच्दिनँ होइन, अब धेरै खतरा सेटअप बनाउनु चाहिन्छ भन्ने पनि मलाई लाग्दैन क्या। जस्ट मेक it simple क्या, जे छ त्यो कुरा एप्लाई गरिदिने र जे छ त्यो कुरा राखेर मैले पोडकास्ट सुरु गरेँ क्या। यो थटले चाहिँ मलाई नै परिवर्तन गरेको छ। म यो पनि स्योर छु कि तपाईँको पनि यो थटले चाहिँ चेन्ज गर्छ क्या। र सिम्पल बनाऊँ सबै कुरा होइन, धेरै प्लानिङहरूलाई चाहिँ गोलमोल गोलमोल गरेर चाहिँ टफ नबनाऊँ। किन भन्दाखेरि जब टफ हामी बनाउँछौँ नि, हामीले क्विट गर्ने चान्सेस नै त्यति नै बढ्छ क्या।
सो क्विट गर्नु छैन, त्यसलाई प्लानिङलाई अगाडि बढाउनु छ भने यो थिङ्किङलाई चाहिँ आफ्नो माइन्डमा बसाएर चाहिँ राख्दा बेटर हुन्छ क्या। किनभने तपाईँले यो थिङ्किङलाई माइन्डमा तपाईँले बसाउनु भयो भने म के स्योर छु भन्दाखेरि तपाईँले मजाले कन्टिन्यू गर्नुहुन्छ क्या, कुनै पनि कुराहरू क्या लङ टर्मसम्म जानुहुन्छ क्या। र त्यो नै हो क्या मेन कुरा भनेको, जस्ट मेक it simple के। यो थट चाहिँ प्लिज यार, यो मैले किन सेयर गरिरहेको छु त, किन भन्दाखेरि मलाई लङ टर्ममा थाहा छ नि त, प्लानिङ थाहा छ नि त के कसो छ होइन। जस्ट मेक it simple, यसले मलाई हेल्प गरेको छ कि, जेन्युनली हेल्प गरेको छ क्या। टफ नबनाऊँ कुनै पनि कुरा, कुनै पनि कुरा कहिले पनि टफ नबनाऊँ क्या, जस्ट मेक it simple. तपाईँले जब काम गर्न सुरु गर्नुहुन्छ नि त्यसपछि सबै काम आफै बन्दै जान्छ क्या। तर जुन तपाईँले कामै गर्नुहुन्न भने तपाईँको काम कसरी सुरु हुन्छ होइन। सो जब तपाईँले सिम्पल वेमा काम गर्नुहुन्छ नि होइन, सिम्पल बनाउनुहुन्छ नि होइन, त्यति बेला काम हुने हो क्या। र काम सिम्पल बनाउनुको वे एउटै छ क्या, जस्ट मेक it simple क्या, त्यही नै हो क्या। र यो जबदेखि मैले होइन कामहरूलाई सिम्पल बनाउँदै गएँ त्यसपछि म्याजिक आफै ह्याप्पन हुँदै गयो क्या। र अहिले जुन पनि वर्क हुन्छ क्या, लाइक मैले पोडकास्टिङ पनि कन्टिन्यू स्टिल गरिरहेको छु र आउने दिनमा पनि स्टिल कन्टिन्यू हुनेवाला छ होइन। र योभन्दा अगाडि पनि मैले कति वर्कहरू गरेको छु होइन, त्यो पनि कन्टिन्यू नै छ क्या। र यो भिडियो अब यो च्यानल पनि कन्टिन्यू हुनेवाला छ होइन। सो कन्टिन्यू हुनुको कारण पनि यही हो क्या, जस्ट मेक it simple क्या। म कुनै खतरा सेटअप राखेको छैन होइन, जस्ट मलाई भोइस चाहिएको थियो, भोइस म क्लियर आइरहेको छ मलाई थाहा छ, र मलाई बोल्नु थियो र मेरो फेस चाहिएको थियो र एउटा मोबाइल चाहिएको थियो, यति नै चाहिएको क्या मलाई, लाइक अरू केही पनि चाहिएको होइन होइन। र यति भएपछि मलाई चाहिँ पुग्यो क्या। र मेरो लागि सिम्पल बनाउने वे यही नै हो क्या। अब यही कुरामा म होइन खतरा सेटअप चाहियो होइन, मलाई बबाल एनिमेसन चाहियो होइन, लाइक सेटअप बबाल चाहियो, म कपडा बबाल चाहियो, मेरो लुक्स बबाल चाहियो भनेर म सोचेको भएँ होइन, त्यो काम म कन्टिन्यू नै गर्दैन क्या। It's all about thinking क्या। तपाईँले सबै कुरा थिङ्किङकै हो क्या। जब तपाईँले सोचाइमा आफ्नो चेन्ज गर्नुहुन्छ त्यसपछि तपाईँको कामहरू पनि सबै कुरा मिल्दै मिल्दै जान्छ क्या। र सोचाइमा चेन्ज गर्नु होइन, सिम्पल बनाउनु सबै कुरालाई, टफ कामलाई सिम्पल बनाउनु। जुन बेला तपाईँले सिम्पल बनाउनुहुन्छ होइन, साँच्ची नै भनेको ढाँटेको होइन, रियलमा म्याजिक ह्याप्पेन हुन्छ होइन। र म्याजिक ह्याप्पेन हुन्छ नै क्या, यो म्याजिक मसँग भएको छ क्या। इभन मैले इन्स्टाग्राममा यो लेखेको छु कि जस्ट मेक it simple क्या। किन भन्दाखेरि म जुन पनि वर्कलाई सिम्पल बनाउँछु नि त होइन, अनि मैले यो कोट्स नै लेखेको छु, तपाईँलाई म स्क्रिनसट हेर्न सक्नुहुन्छ। यो मेरो इन्स्टाग्रामको भनौँ न कोट्स एउटा सानो मैले जस्ट लेखेको छु, मैले माथि जस्ट मेक it simple. यसले मलाई रियलमा धेरै हेल्प गरेको छ र यसले तपाईँलाई पनि 100% हेल्प गर्ने छ। र त्यही नै हो। र जस्ट मेक it simple र पुरै सिम्पल बनाउनु र धेरै टफ सिम्पल काम हार्ड कामलाई सरी के भनेर म जस्ट सिम्पल कामलाई हार्ड नबनाउनु होइन। र जुन पनि प्लानिङ छ त्यसलाई सिम्पल बनाउनु होइन, जस्ट सिम्पल वेमा स्टार्ट गरिदिइहाल्ने, जस्ट मेक it simple के। र त्यही नै हो, जस्ट मेक it simple र आफ्नो काम स्टार्ट गरिहाल्नु सिम्पल वेमा।